हाम्रो अध्यक्षज्यूले क्यान्डल बालेर सुरुवात गर्नुभएको छ।
यो त हावारै भएन के।
दाइ गर्छ नि दाइको यता। दाइको फोटो।
हावारै भएन नि त।
बाबा।
मान्छेहरू सबै भयो, धेरै भएको मान्छे कि।
त्यो छेकाम न मर्नु नराख्नु त।
दाइ, तपाईँको पछाडि सबै मरिछ यार।
झन् अस्ति नै हामीले शान्ति चौमको जेनजीको लागि बालेको सबै।
त्यतिखेर नि निभे भएको थियो।
स्मरण गर्नु भयो भनेको राष्ट्रिय एकताको भावना सिर्जना गर्नु हो। भावी पुस्तालाई राष्ट्रप्रेम, जन जिम्मेवारी बोध सिकाउन पृथ्वीनारायण शाहको योगदान सबै मार्गदर्शक रहेको छ। धन्यवाद। उहाँको लागि राष्ट्रिय गीत गाना सबैजनाले गाइदिनु हुन अनुरोध गर्छु। आधुनिक नेपाल राष्ट्र निर्माण रूपमा अमर हुनुहुन्छ। यस राष्ट्रिय युवा समाजबाट दिइने पृथ्वीनारायण शाहको बारेमा औपचारिक मन्तव्यहरू यस प्रकार छन्। आधुनिक नेपाल निर्माणकर्ता र राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहप्रति हाम्रो संस्था उच्च सम्मान व्यक्त गर्दछौँ। 2, उहाँको दूरदर्शी नेतृत्व र एकीकरण अभियानले आजको स्वाभिमान नेपाल सम्भव भएको हो। राष्ट्रिय एकता, स्वाभिमान र आत्मनिर्भरताको मार्ग देखाउने पृथ्वीनारायण शाह हाम्रा लागि प्रेरणादायक स्रोत हुन्। वैदेशिक हस्तक्षेपबाट देश जोगाउने उहाँको नीति आज पनि सन्दर्भ छ। विश्वास हाम्रो संस्थाले राखेको छ। उहाँको योगदान सम्मान रूपमा कार्यक्रम सम्पन्न समर्पित गरिएको छ। राष्ट्र निर्माण पृथ्वीनारायण शाहको स्मरण गर्नु भनेको राष्ट्रिय एकताको भावना सिर्जना गर्नु हो। भावी पुस्तालाई राष्ट्रप्रेम, जन जिम्मेवारी बोध सिकाउन पृथ्वीनारायण शाहको योगदान सबै मार्गदर्शक रहेको छ। धन्यवाद। उहाँको लागि राष्ट्रिय गीत गाना सबैजनाले गाइदिनु हुन अनुरोध गर्दछु। उहाँको भने धर्म रक्षा गर्ने र देश एकता गर्ने। उहाँको जन्म विक्रम सम्वत 1779 पौष 27 गते, मरण देहान्त विक्रम सम्वत 1831 माघ 1 गते। उहाँ आधुनिक नेपाल राष्ट्र निर्माण रूपमा
सम्झिरहेका छौँ नेपालीले अहिले। र आज यो भरतपुर 16मा जुन समाज गठन भयो, म सुरुको बैठकमा पनि सुरुको उपस्थिति थिएँ। म सन्दीप लगायत सबै भाइहरू जानुभएको थियो, उहाँहरूलाई मैले सल्लाह दिएको थिएँ।
उहाँको जन्मदिनलाई, उहाँको योगदानलाई हामीले कदर गरेर हामी मनाइरहेका छौँ। त्यसै कारणले आजको दिनलाई राष्ट्रिय एकता दिवस पनि भनिएको हो। र थोरै अलिकति मैले समय अलिकति लिएँ। अब उहाँले दिनुभएका दिव्य उपदेश।